सन् 1910मा जन्मेका हरिवंशलाल पुन्जा, जसलाई प्रेमपूर्वक पापाजी भनेर बढी चिनिन्छ, उनलाई सानै उमेरदेखि कल्पनामा आँखा चिम्लिनासाथ भगवान कृष्णको दर्शन हुने गर्थ्यो। उनी जन्मेको परिवार बिल्कुलै आध्यात्मिक परिवार। उनको मामा विश्वविख्यात योगी हुनुहुन्छ स्वामी राम तीर्थ। यसरी पारिवारिक पृष्ठभूमि धार्मिक आध्यात्मिक भएकोले यो केटोलाई सानै उमेरमा, धेरै सानो उमेरमा भगवान कृष्णको दर्शन हुनु कल्पनामा, सपनामा यो स्वाभाविक कुरा थियो। अनि बिस्तारै ठुलो हुँदै गएपछि उनको एउटै मात्र ध्येय रह्यो, भगवान कृष्णको साँच्चै दर्शन गर्नु। कल्पनामा त आउँछ नै, अब साँच्चै भेट्नु। जागिरको सिलसिलामा उनी आर्मी भए, इन्डियन आर्मी। तर प्यास जहिले पनि रह्यो भगवान कृष्णलाई साक्षात्कार। यसकारण उनी थुप्रै साधु सन्तलाई भेट्ने गर्थे, 101 बाबाहरूलाई, र सबैसँग उनको एउटै निवेदन हुने गर्थ्यो कि मलाई कल्पनामा आउने यो भगवानलाई मैले साँच्चै भेट्न पाऊँ। किनकि उनको बुझाइ थियो भगवान सबैको बुझाइ जस्तै उनको पनि बुझाइ थियो, भगवान कृष्ण गोलोकमा बस्नुहुन्छ या कुनै लोकमा बस्नुहुन्छ र उहाँलाई मैले भेट्नुपर्छ, जसरी पनि भेट्नुपर्छ। भक्तको भक्तिबाट द्रवीभूत भएर भगवान त धरतीमा अवतारको रूपमा बार बार प्रकट हुनुहुन्छ। त्यसकारण मैले पनि भगवान भेट्ने अवसर पाउनुपर्छ, जीवनको एउटा उद्देश्य। यद्यपि उनी विवाहित भए, बच्चा बच्चीहरू भए, यो भनेको काम चलाउ चिज हो, किनकि यसले दुःख मेट्दैन। मूल कुरा त भगवानको साक्षात्कार गर्नु हो, जहाँबाट जीवनको सम्पूर्ण दुःख सधैँको लागि समाप्त हुन्छ। बुझाइ उनको यो थियो। अन्ततः मद्रासका एकजना साधुसँग भेटे र निवेदन गरे भगवान दर्शनको। र साधुले के भने, यो काम त मैले सक्दिनँ, जानु रमन महर्षि, महर्षि रमन या रमन महर्षि। उनी त जहाँ पनि पुग्ने, रमन महर्षिका पुगे। रमन महर्षिलाई पहिलो भेटमा सबैलाई सोधे जस्तै, सबै साधु सन्तलाई सोधे जस्तै रमन महर्षिलाई पनि त्यही कुरा सोधे कि म भगवान कृष्णको साक्षात्कार गर्न चाहन्छु, किनकि म सानै उमेरदेखि भगवानले मलाई दर्शन दिनुहुन्थ्यो, आँखा चिम्ले कि भगवान, त्यो आँखा चिम्लेर देखिने भगवानलाई म आँखा खोलेर देख्न चाहन्छु, त्यसको लागि म जे गर्न पनि तयार छु। रमन महर्षिले हाँसेर भने, यो काम म गर्न सक्दिनँ, किनकि भगवान प्रतिको तिम्रो बुझाइ गलत छ, भगवान प्रतिको तिम्रो अवधारणा गलत छ। तिम्रो बुझाइमा भगवान कुनै लोकमा बस्नुहुन्छ या कतै बस्नुहुन्छ या बाहिर हुनुहुन्छ। कण कणमै भगवान पनि त भनिन्छ, जताततै भगवान छन्, जताततै भए पनि त बाहिरै हो फेरि। यत्र तत्र जलमा थलमा नभमा प्रभु तिमी नै तिमी भनेर भजन गाइरहँदा पनि यो भगवान त सबै बाहिरै छ। जलमा पनि भगवान, त्यो पनि बाहिर, थल पनि बाहिर, नभ पनि बाहिर, भगवान त बाहिरै हुनुहुन्छ भन्ने अक्सर मान्छेको बुझाइ हुन्छ। यो बुझाइ गलत हो है बाबु, यो बुझाइ गलत हो। भगवान अब्जेक्टिभ होइन, भगवान सब्जेक्टिभ हो। त्यसकारण भगवानलाई जसले खोज्दैछ र खोजेपछि जसले साक्षात्कार गर्छ त्यसलाई खोज, भगवानलाई होइन, भगवानलाई खोज्नेलाई खोज। किन? भगवान खोज होइन, भगवान बोध हो। के रे भगवान खोज होइन, बोध हो। त्यसकारण खोज्नेलाई खोज्नुपर्छ। बुझ्यो होला नि बुढोले? यो 1944 को कुरा, उनी 34 वर्ष पुगिसके, कसैको बुढा भइसके। बुझ्यो होला नि उनले? यही कुराले उनी ट्रान्सफर्म भयो होलान्, मुक्त भयो होलान्, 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 होलान्।
अब बुझ्नुपर्ने कुरा, उनलाई छुँदा पनि छैन यो कुरा, किनभने उनीसँग त गजबको आग्रह छ र अनुभव पनि छ। आँखा चिम्ले कि भगवान आउने अनुभव छ। त्यसकारण भगवान सब्जेक्टिभ हो, अब्जेक्टिभ होइन भनिरहँदा, भगवानलाई खोज्नेलाई खोज भनिरहँदा उनले कुरा बुझ्दैन, किनकि उनले अर्कै कुरा बुझिरहेको छ कि भगवान त सर्वत्र छ, अब भगवान कृष्ण त गोलोकमा हुनुहुन्छ भनेर शास्त्रमा पढेका होलान्, व्याख्या सुनेका होलान्। त्यसैले जब मान्छे अवधारणाबाट, पुराना कुराहरूबाट, शास्त्रबाट उठाइएका कुरा, गुरुको मुखबाट छिनिएका कुराहरू आफ्नो बनाएर बस्छ नि मान्छे, उनलाई धोका दिने यही कुरा हुन्छ, अरूबाट लिएका कुराहरू, चाहे त्यो शास्त्रबाट उठाएका कुरा हुन् या कुनै सद्गुरु या गुरुबाट उठाइएका secondary knowledge, second hand knowledge, उनको अनुभव त होइन त्यो, कसैले सुनाएका कुरा। जहाँसम्म उनले कल्पनामा देखेका भगवान हुन्, यो कल्पना हो, यथार्थ होइन। मान्छेले सत्यलाई या भगवानलाई या मुक्तिलाई, इन्लाइटेनमेन्टलाई किन साक्षात्कार गर्दैनन् त भने उनीसँग बनी बनाऊ जवाफ, बनी बनाऊ बुझाइ, बनी बनाऊ ज्ञान अलरेडी छ। अर्को शब्दमा उनीसँग नक्कली ज्ञान पहिल्यै छ। कुन ज्ञान रे? त्यो नक्कली ज्ञानले असली ज्ञानलाई आउनै दिँदैन, छिर्नै दिँदैन। हामी सबैको हालत त्यही छ। एभ्रिबडी ह्याज नक्कली ज्ञान। कसै न कसैले त केही सुनाएकै छ। अहिले हामी कृष्णको कुरा गरिरहेका छौँ नि, एउटा मुसलमानलाई भन्यो भने त कृष्ण पनि भगवान हुन्छ र भनेर पहिल्यै रिजेक्ट गर्छ, किनकि उनलाई उनको नक्कली ज्ञान अर्कै छ। फेरि अल्लाह, यही कुरा क्रिस्चियनलाई सुनाउनुहोस्, बट कृष्ण पनि भगवान हुन्छ र, किनकि उनको नक्कली ज्ञान फेरि अर्कै। यहाँ त सबैसँग नक्कली नोट छ हौ। क्रिस्चियनसँग क्रिस्चियन नोट छ नक्कली, हिन्दूसँग हिन्दू नोट छ नक्कली, मुसलमानसँग नक्कली नोट छ इस्लाम। यी सबै नोट नक्कली, किनकि यी सबै असली भइदिएको भए मान्छेको समस्या नहुने धरतीमा। प्रमाण त जिन्दगी नै छ नि, हत्या छ, हिंसा छ, एकले अर्कोलाई मारिरहेछ, काटिरहेछ, लुटिरहेछ, तर धर्मको नाम लिन छोडिरहेको छैन। ज्ञान गुणका कुरा सुन्न को पछाडि छन् र? बिहान हुन पाउँदैन, मन्दिरमा घन्टी बज्छ, मस्जिदमा अजान सुनाइदिन्छ। हजारौँ वर्षदेखि यही त क्रिया चल्दै आएको छ धर्मको नाउँमा। र यो सबै धर्म भएको भए आज अधर्मको संसार कहाँबाट? त्यसकारण हामी सबैको समस्या अज्ञानता होइन, झुटो ज्ञानलाई समातेर बस्छ। अज्ञानता समस्या होइन, समस्या झुटो मिथ्या ज्ञानलाई, झुटलाई सत्य भनेर समातेर बसेपछि सत्यलाई त उनले भित्र छिर्नै दिँदैन, किनकि झुटले त्यहाँ सत्य नाम दिएर आफूलाई सम्बोधन गरेर बसेको छ। इमेजिन, अज्ञानीहरूलाई ज्ञानी बनाउनु बरु सजिलो हुन्छ, किन भन्नाले उसँग आग्रह हुँदैन, उसँग नक्कली सिक्का छैन। तर यो झुटलाई सत्य बनाएर बसेका हिन्दूहरू, मुसलमानहरू, क्रिस्चियनहरू, अन्य अन्य अन्यहरू, यो जन्म त गयो यिनीहरू, किनकि यिनीहरूसँग नक्कली सिक्का छ। यही हालात थियो हाम्रा आजका चरित्र नायक प्रातः स्मरणीय हरिवंशलाल पुञ्ज, किनकि ज्ञान त थियो नि उनसँग, भगवान कृष्णलाई साक्षात्कार गरेको, सबैतिरबाट सुनेका, यो ज्ञान नक्कली ज्ञान, सेकेन्ड ह्यान्ड हो, आफ्नो। त्यसकारण रमन जस्ता मुक्त पुरुषलाई भेट्दा पहिलो भेटमा उनले जुन कुरा राखे, जवाफ जुन आए, त्यो जवाफ कति पनि चित्त बुझेन, किनकि उनले भगवान सर्वत्र छ भन्ने बुझाइ छ उनको। अब भगवान सर्वत्र छ भन्ने बुझाइको उल्टो कुरा आइरहेको छ, भगवान त बाहिर छँदै छैन, किनकि त्यो अब्जेक्ट होइन, त्यो सब्जेक्ट हो। बुझेनन्। बेकारमा म यहाँ आएको छु लाग्यो उनलाई, बेकारमा यहाँ आएको छु, यो रमनलाई केही थाहा नै छैन भगवानको बारेमा भन्छ। भएन, अब फर्कन्छु। तर आइ नै सकेपछि अब फर्कँदा बिदा त लिनु पर्यो, फेरि अशोभनीय हुन्छ। फेरि गुरु कहाँ आइयो, गुरु त गुरु नै हुन्, सबैले मानेका गुरु हुन्, संसारले मानेका गुरु। त्यसकारण त्यत्तिकै फनक्क फर्केर त जान मिलेन, कमसेकम मलाई पुग्यो भनेर त जानु पर्यो। अनि गएर बिदा लिन बस्छन्। यसपालि भगवान भनेको यहाँ रमन महर्षिको कुरा गर्दैछ है, रमन महर्षिलाई पनि भगवान रमन भनिन्छ। उनको आँखामा आँखा हेरे, आँखामा आँखा जुधाए, अनि आँखामा आँखा जुधाएर कुरा गर्न थाले। कुरा त पुञ्जाजीले बुझ्ने कुरा आएन, किन भन्नाले उनले अर्कै कुरा बुझिरहेको छ। उनको बुझाइ भगवान सर्वत्र छ बाहिर, त्यसकारण कुरा त उनले बुझ्नै कुरा आएन, आफ्नै कुरा बुझेर बसेको हुन्छ हरेक मान्छे। तर भगवान्ले उनको आँखामा, भगवान रमनले उनको आँखामा आँखा हेर्दा उनको सारा भित्रको कुरा ड्रप भयो, कुरै छैन, खाली। त्यसपछि उनले कुरा बुझे होला। This is my question to you. अब खाली छ। भगवान्ले उनलाई हेरे प्रेमिल नजरले, कारुणिक दृष्टिले उनको आँखामा। एकछिनपछि त उनको मनको सबै कुरा हरायो, खाली, डेरा खाली। अब मेरो प्रश्न हजुरहरूसँग छ, अघि त उनीसँग दिमागभरि कुरा थियो कि कुराहरू थिए, तर अहिले त कुरा छैन, खाली भइसक्यो। अब खाली भइसकेपछि रमन महर्षिको कुरा उनले बुझे होला या बुझेन होला? बुझे होला कि बुझे होला, बुझेन। अब मेरो जवाफ अलिक फरक छ। खाली भएपछि बुझ्नै परेन। खाली भएपछि बुझ्नै परेन। कुरा बुझ्नु भनेको त मेरो पुरानो कुरालाई काट्न त हो। कुरा बुझ्नु माने मैले बुझेँ भनेको मतलब मेरो पुरानो कुरालाई त्यसले काट्यो भने ए मैले पहिला बुझेको गलत रहेछु, यो बुझेको ठिक रहेछु भनेर बुझ्ने हो। कुरा बुझ्नु माने, कुरा बुझ्नु भनेको त कुरा र कुराको द्वन्द्व हो। तर जब मन बिल्कुलै खाली भइदिन्छ त्यो बेला बाँकी त चेतना हो, कन्सियसनेस हो, पुरुष तत्त्व हो। त्यहाँ केही बुझ्नु न बुझ्नु छ न बुझाउनु छ, ऊ स्वयंमा पूर्ण छ। त्यसकारण when you are silent you are भगवान। किनकि उसलाई केही चाहिँदैन, उनलाई कोही चाहिँदैन, उनलाई केही चाहिँदैन। सोच्यो कि हामी बुद्धु हुन्छौँ, विचारलाई पक्रियो कि बुद्धु, जो विचार छुट्छ हामी बुद्ध बन्छौँ, तथागत गर्व प्रकट हुन्छ। त्यसकारण बुझ्यो कि बुझेन होला उनले, बुझ्यो कि बुझेन होला?
बाँकी नै के हो?
अब यो जवाफ तपाईँले मलाई दिइरहँदा तपाईँ फस्नुभयो, उनको त गयो विचार, तपाईँको त बाँकी रह्यो। कति जान्ने भएको यो अहङ्कार हौ। अहम र आत्मन दुई फरक कुरा। आत्मन जसलाई केही बुझ्नै पर्दैन, जसरी सूर्यलाई कुनै प्रकाश चाहिँदैन, ऊ स्वयं धन्य छ, स्वनाम धन्य। त्यस्तै आत्मनलाई बुझ्नु पर्दैन, बुझाउनु पर्दैन, अहमलाई बुझाउनु पर्छ। अहिलेसम्म दुनियाँमा सम्बन्ध माने नै हाम्रो के रह्यो, एकले अर्कोलाई बुझाउने, तैँले कुरा बुझेछ नि बुझिस् भने सबैलाई के लाग्छ, मैले बुझेको बुझेको हो, तैँले बुझेको नबुझेको। यो परिवारभित्रको द्वन्द्व धेरै पुग्छ। सबभन्दा सानो इकाइ परिवारमा के हुन्छ, आमा बाबाले छोराछोरीलाई बुझाइरहेको हुन्छ नमरेसम्म, बट यो गर, हट यो गर्नु भएन, तँलाई थाहा नै छैन, तेरो अनुभवै छैन, बुझाइरहेको हुन्छ। यो बुझाउनु बहुत कस्टली कुरा, बहुत महँगो भयो। किनकि यो बुझाउनुकै कारणले गर्दा एउटा चिज ध्वस्त भयो, प्रेम, जो जीवनको अमृत। Love is the nectar of life. Without love life is a desert. मरुभूमि हुन्छ जिन्दगी, प्रेम शून्य। डिप्रेसनवालाले आत्महत्या गर्ने सोच राख्छन् र गर्छन् धेरैले, किन? ध्वस्त हुन्छ उनीहरूको प्रेम, प्रेमिल जीवन। There is no love at all. Love भनेको मान्छे र मान्छेमाथिको मात्र होइन, ज्ञानप्रतिको पनि त प्रेम हुन्छ, देशप्रतिको पनि त प्रेम हुन्छ। प्रेम भनेको जेमा पनि, फुलप्रतिको पनि प्रेम हुन्छ। डिप्रेसनमा नि no love at all, at anything, on anything. Depression हुनु भनेको the capacity to love is finished. That's why you want to live. तपाईँलाई यो संसारमा बाँच्ने इच्छा हुँदैन डिप्रेसनमा फस्यो भने। फँसेकाहरूलाई बुझे हुन्छ, सोधे हुन्छ, अध्ययन अनुसन्धान गरे हुन्छ। त्यसैले जब आमा बाबाले, दाइ भाइले कसैले कसैलाई बुझाउनु खोज्छ कुरा जबरजस्ती, अगाडिको मान्छेलाई बुझ्ने इच्छा छैन, तपाईँ बुझाइरहनु भएको छ भने सिद्धिने प्रेम हो। त्यहाँदेखि घर बन्छ रणमैदान, रणभूमि, जहिले पनि झगडा, किनकि तपाईँ बुझाउन चाहनुहुन्छ। अर्को छ बुझ्न नचाहने, फेरि ऊ पनि बुझाउन चाहन्छ तपाईँलाई। किन इमेजिन? यही कुरा घरमा मात्र लागु हुँदैन, धर्ममा पनि त्यही हो। एउटा धर्मले अर्को धर्मलाई बुझाउनु खोजिरहेको छ, क्रिस्चियनहरू आएर हिन्दूलाई बुझाउनु खोजिरहेको छ, हिन्दूहरू गएर क्रिस्चियनलाई बुझाउनु खोजिरहेको छ। यही कुरा एकले अर्कोलाई बुझाउनु खोजिरहेका हुन्छ। प्रेम बेशर्त हुन्छ, ऊ केही पनि बुझाउन चाहँदैन। Love doesn't want to convince you. Love says, I love you the way you are. आहा, तिमी जस्तो छौ मलाई कुनै आपत्ति छैन। Can you imagine it? Love doesn't correct you. त्यो क्यापासिटी मर्दै गयो हाम्रो समाजमा। मान्छेसँग ज्ञान भएन यो ठुलो कुरा होइन कि, मान्छेसँग प्रेमै भएन, समस्या त यो। ज्ञान नभएर त के भयो, एक दिन आउला, तर प्रेम भएन भने एक दिन आउला होइन, एकले अर्कोलाई डोमिनेट गर्दै, मार्दै, पिट्दै, ध्वस्त पार्दै हिँडेका छौँ हामीहरू। Because हामीसँग ज्ञान छैन, यो अलिक टाढाको कुरा, हामीसँग प्रेमै छैन कि। सबभन्दा टाट पल्टीको कुरा त यो। कृषि प्रधान देश नेपाल सुन्छौँ नि धेरै, तर खाद्यान्न पनि बाहिरबाट मगाउनु पर्ने, योभन्दा ठुलो बेइज्जती के होला? कृषि प्रधानै भएपछि हाम्रै उत्पादनबाट धान्नुपर्ने नि कमसेकम, भएन नि त नेपालमा। यस्तै छ नेपालीहरूको हालत पनि, यो त मान्छेकै हालत। We don't have love, we don't have wisdom. यो ठुलो कुरा होइन, हामीसँग ज्ञान छैन, यो धेरै ठुलो कुरा लाग्दैन मलाई, किन भन्नाले यो धेरै टाढाको कुरा। तर हामीसँग प्रेम छैन, अब बाँच्न गाह्रो। बाबुआमालाई छोराछोरीप्रति भरोसै छैन, न त छोराछोरीलाई बाबुआमाप्रति प्रेम प्यार छ। Can you imagine? समस्या त यो, we have lost capacity, a capacity to love. खैर, कथामै फर्कौँ। रमन महर्षिको दृष्टिपातले हरिवंशलाल पुञ्ज अब पापाजी बने, विश्वविख्यात पापाजी। त्यसपछि त्यो मौनमा रहेपछि कम्प्लिटली मन शान्त भएपछि अब त्यहाँ कुनै कृष्ण छैन। कृष्ण त उनको कल्पना। योगमा शब्द छ भ्रान्ति दर्शन। मान्छेहरू सुनाउँछन् नि, मलाई त भगवान्ले दर्शन दिन्छ, मैले त भगवान्सँग कुरा गरेँ, यस्ता कुरा भन्नेहरू धेरै छन् नि। त्यो सबकन्सियस माइन्डको एक्टिभेसन हो, सुपरकन्सियस माइन्ड होइन। त्यहाँ त्यस्तै लाग्छ। त्यसले केही फाइदा, धेरै बेफाइदा गर्छ। केही फाइदा पनि दिन्छ तर धेरै बेफाइदा गर्छ। जसले मैले भगवान् दर्शन गरेँ भनेका हुन्छन्, देखेका हुन्छन् नि, कतिलाई त भगवान् देखे मात्र होइन, चढेकै हुन्छ अमेरिका त। देख्नु मात्र होइन हौ, चढ्छन् जिउमै है, बक्न थाल्छन् भगवान्ले अमेरिकामा त। एकचोटि अध्ययन गरौँ न, जसको जिउमा भगवान् चढेको छ, भगवानै साक्षात् चढेका हुन्छन् भनिएको छ नि, उनीहरूको परिवारसँगको सम्बन्ध एकचोटि अध्ययन गरौँ न, लौ न, अरू केही गर्नु पर्दैन। त्यो भगवान् चढेकाहरूको अर्को मान्छेसँगको सम्बन्ध कस्तो हुन्छ, उनले छोरालाई कस्तो व्यवहार गर्छ, छोरीलाई कस्तो गर्छ, या जोइलाई पोइलाई या अरूलाई कस्तो व्यवहार गर्छ, त्यहाँ प्रेम छ कि अहङ्कार छ, त्यसलाई पत्ता लगाउनुहोस् त, छर्लङ्ग हुन्छ। त्यसकारण यो भ्रान्ति दर्शनले मान्छेलाई अहङ्कारको शिखरमा पुर्याइदिन्छ। केही फाइदा पनि दिन्छ, जहाँ बेफाइदा छ त्यहाँ फाइदा हुनु स्वाभाविक, तर फाइदा थोरै, घाटा धेरै। त्यो भगवान् चढिसकेपछि मैले भगवान् दर्शन गर्नेहरू भगवान् त उनीहरू हुने कुरा भएन, मान्छेधरी हुन बिर्सन्छ। किनकि मान्छेको काम त मान्छेलाई प्यार गर्नु हो नि, बेसर्त, त्यही पनि बिर्सिन्छ। पापाजीको भगवान्प्रतिको मोह, कृष्णप्रतिको मोह त्यहीँ समाप्त हुन्छ। त्यसपछि पापाजीले केही पनि खोज्नुहुन्न, किनकि खोज्नै पर्यो। हर खोजले तपाईँलाई सत्यबाट टाढा लैजान्छ, प्यारबाट, प्रेमबाट टाढा लैजान्छ। The more you search, the less you are loving. You are lovely. यसलाई बुझ्नुहोस् यसरी। जति यो खोज्नेहरूलाई एकचोटि आफै पनि खोजिरहेका छौँ नि हामीहरू, खोज्नेहरू हेरौँ त, कसैले भगवान् खोजिरहेको छ, कसैले ध्यान खोजिरहेको छ, कसैले इन्लाइटनमेन्ट खोजिरहेको छ, कसैले सत्सङ्ग खोजिरहेको छ। खोज्ने त सबैले खोजिरहेका छन् नि। यो खोजिरहेकाहरूले कतिको अरूलाई प्यार गर्न सक्छ एकचोटि हेर्नुहोस् त। खोज्नेहरू खोज्नुमै व्यस्त छ, प्रेम त उसले गर्नै बिर्सिसकेको छ। When you are busy searching something, then you lose the capacity to love. तपाईँ खोजिरहनु भएको छ सत्यलाई, मुक्तिलाई, ज्ञानलाई, ध्यानलाई, तपाईँका छोराछोरी तपाईँबाट पीडित छन्, तपाईँका आमा बाबा पीडित छन्, तपाईँका साथीभाइ पीडित छन् तपाईँबाट। तपाईँ भने फेरि सत्य ध्यान भगवान मुक्ति खोजिरहनु भएको छ, नाम मिठो मिठो छ, काम तितो तितो भइरहेको छ। किन imagine? जब तपाईँ भगवान खोज्नुमा, मुक्ति खोज्नुमा, ज्ञान खोज्नुमा व्यस्त भयो भने प्रेम कसले गर्ने हौ? कसले गर्ने प्रेम? किनकि तपाईँ त खोजमा बिजी छ, तपाईँको मन त बिजी छ खोजमा। जो लोग पास पास रहते हैं उसे हम बुरा कहते हैं। जगजीतले गाएको यो गजल, जो लोग पास पास रहते हैं उसे हम बुरा कहते हैं और जिसे देखा तक नहीं उसे हम खुदा कहते हैं। जसलाई देखेकै छैन उसको लागि मरिमेटेका छौँ हामीहरू। जो तपाईँको लागि जिन्दगीभर बाँचेको हुन्छ परिवारमा, उसँग झगडा गरेर बसेका हुन्छ, उसलाई उपेक्षा गरेर बसेका हुन्छ। Can imagine it? त्यसकारण मान्छेभन्दा त अचेल कुकुर पाल्नुमा फाइदा छ। They love truly. कुकुरले जति तपाईँलाई प्यार गर्छ मान्छेले गर्दैन, किनकि मान्छे खोज्नुमा व्यस्त छ। भगवान मुक्ति ज्ञानको कुरा मात्र होइन, पैसा खोज्ने मान्छेको पनि हालत त्यही हो, पद खोज्ने मान्छेको पनि हालत त्यही हो। कोही ज्ञान खोज्छन्, कोही ध्यान खोज्छन्, मिठो लाग्छ नि। कोही पैसा खोजिरहेका हुन्छ। पैसा खोजेर धनाढ्य भएर संसारको सबभन्दा बढी धनी भएको मान्छे इलन मस्कले आफ्नो 4-5 पल्ट बिहे गरिसके, प्यार क्यापासिटी गुमाएको योभन्दा ठुलो उदाहरण चाहियो। उनको एउटा छोराले छोरी भएर बाउसँग विच्छेद गरिसके सम्बन्ध, योभन्दा ठुलो उदाहरण चाहिन्छ तपाईँलाई? खोज जेसुकै होस्, when you are at search, in search, you lose to love, capacity to love. चाहे इलन मस्कको कुरा गरौँ या कोही पदको भोकी हुन्छ, मलाई प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री बन्नुपर्ने, केही नभए वडा अध्यक्ष भए पनि बन्नुपर्ने, खोज त छ नि। यो खोजप्रति धेरै आकर्षित भयो भने what you lose is जे छ त्यसमाथि प्यार गर्ने क्षमता समाप्त। प्यार इंसान को इंसान बना देता है, प्यार इंसान को इंसान बना देता है। अहिले इंसान होइन हामीहरू। प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो, पूजो, प्यार पत्थर को भगवान बना देता है। यार तपाईँका सारा मन्दिरहरू त्यहाँ के छ? ढुङ्गा बाहेक केही पनि छैन, त्यो भगवान रे। किन? किन तपाईँले त्यसलाई प्यार चढाउनु भयो, श्रद्धा सुमन तपाईँले चढाएको फुलको कारण एउटा ढुङ्गा भगवान बन्छ, तर तपाईँको घरका परिवारहरू प्यार नपाएर शैतान बनेर बसेका छन्। Can you imagine? नादान बनेका छन्, हैवान बनेर बसेका छन्। तपाईँ ढुङ्गालाई त भगवान बनाउन जान्नुहुन्छ, किनकि त्यहाँ तपाईँले प्यार खन्याउनुहुन्छ, तर साक्षात भगवानलाई तपाईँ ढुङ्गा बनाइदिनु। You have lost, human being have lost the essence. नुनले यदि नुनिलोपना हराइदियो भने त्यसलाई नुन भनिँदैन, त्यसलाई फाल्नुपर्ने हुन्छ। नुन भनेको ढिक्कोको नाम होइन, नुन भनेको कलरको नाम होइन, स्वादको नाम हो। त्यो स्वाद झिक्दिने हो भने त्यो नुन होइन। त्यस्तै तपाईँ हामी पनि त्यो प्रेमको क्षमता गुमाउन थाल्छौँ नि, जुन बेला खोलमा मान्छे हुन्छौँ, रूपमा मान्छे हुन्छौँ, बाहिर सारमा हामी शैतान हुन्छौँ। अहिले भइरहेको दुनियाँभरिमा त्यही हो। कोही भौतिक सम्पत्तिको खोजमा छ, कोही नामको खोजमा छ, कोही धर्म कर्मको खोजमा छ। यो खोजकै कारणले गर्दा मान्छेले प्यार गर्ने क्षमता सधैँको लागि गुमाइदियो। खैर, कथामा फर्कौँ। पापाजीको खोज बन्द भयो। हरिवंश लाल पुञ्जाको खोज 1944मा बन्द भयो रमण महर्षिसँगको साक्षात्कारपछि। उनले त खोज्न छोडे, तर दुनियाँले उनलाई खोज्न थाले। Can you imagine it? जुन दिनमा उनले खोज्न छोडे नि भगवानलाई, त्यो दिनमा दुनियाँले उनलाई खोज्न थाले र संसारभरका मान्छेहरू उनी जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ पुगे। घर लखनऊ उनको बजारमा, र दुनियाँभरका मान्छेहरू त्यहाँ पुग्न थाले। त्यही क्रममा म पनि पुगेँ। रमनलाई दर्शन गर्ने सौभाग्य त मैले पाइनँ, किनकि रमन 1950मा नै संसार छोडिसकेका थिए। अब मेरो जन्म 62 63 12-13 वर्षपछि बल्ल संसारमा आयो। तर रमनका डाइरेक्ट शिष्य हरिवंश लाल पुञ्जासँग लखनऊमा साक्षात्कार गर्ने अवसर मिल्यो। र समकालीन त्यो बेलाका गुरुहरूमा समकालीन गुरुहरू कृष्णमूर्ति 100, ओशो रजनीश, सत्य साई बाबा 100, महर्षि महेश योगी, संसार हल्लाएका गुरुहरू मेरै जमानाको कुरा, अहिले संसारबाट बिदा भइसके प्राय। त्यो बेला त्यो भिडमा, त्यो संसार हल्लाउने गुरुहरूको भिडमा एकजना पुन्जा अर्थात् पापाजी पनि हुनुहुन्छ या हुनुहुन्थ्यो। तर उनको नाम यिनीहरूको नामभन्दा, ओशोको भन्दा धेरै कम सुनिन्छ, कतिले त सुनेकै हुँदैन। महर्षि महेश योगी भन्दा कम, साईबाबा भन्दा कम, धेरै नाम कम, कमले सुन्ने नाम। तर उनको सेरोफेरोमा, पुन्जाजीको सेरोफेरोमा ट्रान्सफर्म भएका अहिले धेरै गुरुहरू छन्, जबकि अरू 101 मैले नाम लिएका गुरुहरूका त्यसरी वर्ल्ड फेमस इन्लाइटेन गुरुहरू दुर्लभ देखिन्छ। तर पुन्जाजीको त धेरै छ। मैले केही दिन अगाडि मुजी बाबाको कुरा गरेँ, अहिले उहाँ वर्ल्ड फेमस हुनुहुन्छ। उहाँ पुन्जाजीसँगको सङ्गतबाट उहाँको ट्रान्सफर्मेसन। अहिले अर्का संसारभरि चिनिने मध्ये एकजना गङ्गाजी हुनुहुन्छ, उहाँ अमेरिकन हो, नाम पापाजीले उहाँलाई गङ्गाजी दिनु। त्यस्ता थुप्रै गुरुहरू त्यही बेला पनि सुन्नमा आउँथे। जाँदा जाँदै म दुई पटक जति याद रहेसम्म दुई पटक लखनऊ धाएँ उहाँको आश्रममा। एकपटक मैले मुजी बाबालाई, त्यो बेला त उहाँ पनि स्टुडेन्टकै रूपमा हुनुहुन्थ्यो, उहाँलाई पनि देख्न पाएँ, दर्शन गर्न पाएँ। अनि पुन्जाजीसँग मान्छेहरूले जिज्ञासा लिन्छन्, उहाँले त सत्सङ्ग दिने हो, नो मेडिटेसन। उहाँको टिचिङ्स नै के हो त भने नो गुरु, नो शिष्य, नो टिचिङ। यो गुरु, यो शिष्य, यो टिचिङ, यो सबै शब्द त हो, सबैबाट बाहिर आऊ, आफूतिर फरक, डाइरेक्ट टिचिङ। यो कुरा सबै त बुझ्ने कुरा भएन। अनि कोही कोही अब म त्यहाँ बसेकै बेला एउटा गजबको उहाँको फेरि पारा हँसाउने नै पारा हो, उडाउने, यस्ता भ्रम लिएर आउनेहरूलाई उडाउनुहुन्थ्यो। एकजनाले गुरुदेव मेरो त कुण्डलिनी जागिसकेको छ गुरुदेव भनेर आउँछ। कुण्डलिनी जागेका भन्नेहरूलाई अनि गुरुले के भन्नुहुन्छ, खोइ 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 टेप ल्याउ त टेप, कति इन्ची जाग्यो तिम्रो कुण्डलिनी म नापौँ भन्छ। कति इन्च जागेछ तेरो कुण्डलिनी? मूलाधार चक्रमा हुन्छ कुण्डलिनी, त्यहाँ कति इन्च जागिरहेछ? योभन्दा ठुलो कुण्डलिनीको धजी उडाउने कसले सक्ने हो? It's nonsense. हामी खुब हाँस्यौँ। कोही कोही मान्छे यस्तो कुरा सुन्दा पनि उसको माइन्ड ठ्याक्कै फ्लिप भइदिन्छ, चेन्ज भइदिन्छ। यसको मतलब यो होइन कि कुण्डलिनी जाग्नुको अनुभव नहुने होइन, हुन्छ, तर अनुभवको भ्यालु हुँदैन, किनकि त्यो अनुभव त अहिले भयो, एकछिनमा हुँदैन। त्यो जागिरहन, कुण्डलिनी जागरणको अनुभव भइरहँदा त तपाईँमा ऊ भयो, हे हे भयो, है है भयो, के के भयो भयो। एकछिनपछि तपाईँ संसारमा हुनुहुन्छ, त्यही लोग्ने, त्यही स्वास्नी, त्यही संसार, त्यही पैसा, त्यही लोभ, त्यही स्पिरिचुअलिटीमा अनुभवको कुनै अर्थै हुँदैन। एक ठाउँमा अर्थ हुन्छ। मानसिक रोगीहरूलाई, मानसिक रूपमा पीडितहरूलाई त अनुभव हुन्छ नि, भगवानको अनुभव, कुण्डलिनीको अनुभव, त्यसले उसलाई हिल गर्छ होइन। रोगीले औषधि खाँदा ठिकै कुरा हो, तर औषधि खाएर ऊ मुक्त त हुँदैन। रोगी भयो भनौँ, एकजना मान्छे नराम्रो रोगी भयो, डक्टरले उसलाई औषधि दिए, इन्जेक्सन दिए, ठिक भयो। तर ठिक भएपछि उसले प्यार गर्ने क्षमता त फर्काउँदैन नि, उसँग त क्षमतै छैन प्रेम गर्ने, ज्ञान त छैन नि, तर औषधिले उसलाई ठिक चाहिँ पार्यो फेरि। त्यसकारण यो जति पनि धर्मको बजारमा सजिएका कुराहरू छन्, ध्यानका ज्ञानका जति पनि कुराहरू छन्, त्यो अनुभवको रूपमा आउँदा त्यो अनुभवले एउटा चिज छेक्छ, त्यो के तपाईँको आत्मालाई छेक्दैन, इगो जाग्छ। अब साधकहरूको त डायलगै छ, म पुरानो साधक, तिमीहरू नयाँ होला, धेरै वर्ष भयो मैले साधना गरेको, यो त विचार होइन। यसलाई पक्ड्न साथ नै के भयो, तपाईँको आत्मा चाहिँ छुट्यो। अनि क्षमता शब्दमा यो विचार क्षमता, विचारमा प्रेम गर्ने क्षमता हुँदैन, प्रेम गर्ने क्षमता आत्मामा मात्रै हुन्छ। When you are silent, you are more loving. When you start to talk, you miss the sense. तपाईँ प्रेम गर्ने मान्छेलाई यो अनुभव छ नि, प्रेमी प्रेमिका जो प्रेममा पर्छ नि, मस्त मस्त प्रेममा, त्यो साह्रै प्रेममा परेको बेलामा उनीहरूसँग शब्दै हुँदैन। They don't use the words, they just see each other. एकले अर्कालाई ठ्वाँ परेर हेर्छ, के गरे, अरे हेरे पुग्ने छोए पुग्ने हुन्छ भाइ, त्यहाँ दर्शन पर्सन काफी हुन्छ, शब्द कुनै अर्थै हुँदैन। त्यहाँसम्म लभ Is heaven क्या, मलाई केही चाहिँदैन अब भन्ने बोध हुन्छ प्रेमी प्रेमिकालाई। अब त्यसपछिबाट उनीहरूले सोच्न थाल्छ बिहेको बारेमा, ध्वस्त भयो प्रेम। जुन दिनबाट बिहेको बारेमा सोच्छ नि मान्छेले, प्रेमी प्रेमिकाले, त्यही दिनबाट प्रेम गर्ने क्षमतामा ह्रास आउन थाल्छ। किनकि बिहे त पछि हुने कुरा हो, भविष्य हो। तपाईँले सोच्न थाल्नुभयो, यो सुवासलाई पिँजरामा कैद गर्न मिल्छ? सुवासलाई पिँजरामा कैद गर्न त मिल्दैन। तपाईँ प्रेमलाई कैद गर्नलाई बिहे गर्नुभयो है, बिहे त कैद भयो, प्रेम उडेर गयो। बिहे त गरेको सर्टिफिकेटै छ तपाईँसँग, केही नभए पनि अरूलाई भोज खुवाएको कार्ड छ तपाईँसँग, तर कार्ड मात्रै बाँकी छ, प्रेम गइसक्यो। फेरि खोजेर हेर्नु न कार्ड। जुन दिन कार्ड छापिँदै थियो, that was the last time of sense of love. त्यसपछि सक्यो। त्यसपछि त विचार चल्छ, भूतकालको भविष्यकालका कुराहरू आउँछन्। Then love is gone forever. अब त्यहाँ त नियमै नियम छ, प्रेम सबै सक्यो। जो पनि किन झगडा गरेको प्रेम भएर? एकले अर्कोलाई किन प्रश्न गरेको प्रेम भएर? होइन। प्रेमको त क्षमता जुन दिनमा बिहे गर्नुभयो या बिहेको बारेमा सोचेको दिनदेखि गयो भने, अब एकचोटि ऐना हेर्नुहोस् त, अनुहारमा कतै प्रेमै छैन, रिस मात्रै छ अनुहारमा। कसैको रिस नाकैमा झुन्डेको हुन्छ। फाइनल कुरा, शिष्य त उहाँ रमन महर्षिकै नै हुनुहुन्छ। स्टाइल रमन महर्षिभन्दा फरक। रमन महर्षिको त एउटा विधि, उहाँले त्यो विधि पनि दिनुहुन्न। उहाँ त सिधै भन्नुहुन्छ नि, नो गुरु, नो शिष्य, no teaching, just be yourself, no meditation, no pranayama, no yoga. तर यतिले धेरैको उद्धार भयो, धेरै गुरु बने त्यसपछि। खैर, अहिले उहाँले संसार छोडिसक्नु भएको छ, तर उहाँका शिष्यहरू संसारका विभिन्न ठाउँमा उहाँकै सुवास लिएर सुवासित गर्दै गरिरहेका छन्। अब मेरो हकमा म त भारतमा 6 वर्ष बस्ने क्रममा जुन जुन गुरुको नाम सुने त्यहाँ त्यहाँ पुगेको मध्ये एउटा यहाँ पनि। Thank you.